नेपाल प्रिमियर लिग एनपीएलमा विराटनगर किङ्स विरुद्ध एक विकेटको जित निकाल्दै काठमाडौँ गोर्खाजले प्लेअफ पुग्ने सम्भावनालाई कायम राखेको छ। आइतबार कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा विराटनगरले प्रस्तुत गरेको 118 रनको लक्ष्य काठमाडौँले 18.1 ओभरमा 9 विकेट गुमाएर पूरा गर्यो। यो जितसँगै 8 अङ्क जोडेको काठमाडौँले प्लेअफ सम्भावनालाई कायमै राखेको छ। यद्यपि काठमाडौँले अब प्लेअफमा स्थान सुरक्षित गर्न भने सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स बीच हुने खेलको नतिजा कुर्नुपर्नेछ। कर्णालीको पराजयले मात्रै काठमाडौँलाई प्लेअफमा पुर्याउनेछ। आजको खेलमा काठमाडौँका प्रतीक श्रेष्ठले सर्वाधिक 39 रन बनाए। माइकल लेभिटले 10, जेरार्ड इरास्मसले 12, रसिद खानले 14, शङ्कर राणाले 16 र दिपेश कडेलले 11 रनको योगदान दिए। बलिङमा विराटनगरका कप्तान सन्दीप लामिछानेले सर्वाधिक 3 विकेट लिए। अनिल खरेल, वसिर अहमद र क्रिस सोलले 2-2 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको विराटनगर 19 ओभर 5 बलमा 117 रनमा समेटिएको थियो। विराटनगरलाई सस्तोमा समेट्न काठमाडौँका जेरार्ड इरास्मसले विकेट लिए। दिपेश कडेलले 2, करण केसी, शाहब आलम र डान सोथवेटले 1-1 विकेट लिए। ब्याटिङमा विराटनगरका राजेश फुलानीले सर्वाधिक 25 रन बनाए। 21 बलमा उनले 1 चौका र 1 छक्का प्रहार गरे। दीपक बोहराले 20, निकोलस किर्तनले 12, स्कट एडवार्ड्सले 15, लोकेश बमले 18, वसिर अहमदले 13, स्मत आलमले 5 र क्रिस सोलले 1 रनको योगदान दिए। कप्तान सन्दीप लामिछाने र अनिल खरेल 0 रनमा आउट हुँदा सुभाष भण्डारी 5 रनमा अभिजित रहे। आजको दोस्रो खेलमा अहिले पोखरा र सुदूरपश्चिम खेलिरहेका छन् भने समूह चरणको अन्तिम खेलमा भोलि कर्णाली र सुदूरपश्चिम भिड्नेछन्। जनकपुर, सुदूरपश्चिम र चितवन प्लेअफमा पुगिसकेका छन् भने अब कर्णाली र काठमाडौँ मध्ये एक टोली प्लेअफमा पुग्नेछन्। प्लेअफका दुई खेल भने बुधबार हुनेछन्। विराटनगर, पोखरा र लुम्बिनीको प्लेअफको सम्भावना भने सकिसकेको छ।